न शुद्ध छ खाने पानी कर्णाली तिलाका छाल, न बाटो घाटो छ कतै चुली हिमाल।
सरकारले सन् 2017 सम्ममा सबैका घरमा स्वच्छ खानेपानी र शौचालय बनाइसक्ने लक्ष्य लिएको थियो। सन् 2017 बित्यो, 2018 को पनि आधा जति जानै लाग्यो, तर सरकारको त्यो लक्ष्यलाई कर्णालीका केही दृश्यहरूले नमज्जासँग गिज्याइरहेका छन्। कालीकोटको सदरमुकाम मान्मादेखि 21 कोस दक्षिण पश्चिम हिँडेपछि पलाता गाउँपालिका आउँछ। ऐना विक पलाता गाउँपालिकाको वडा नम्बर 2 मा बस्छिन्। खानेपानीको जोहो गर्न उनी दैनिक 5 घण्टा भन्दा बढी समय खर्च गर्छिन्।
3-4 घन्टा लाग्छ सकालभरि। अब सकालभरि गए पानी पाइँदैन, अब नपाए फेरि फेरि जानै पर्दो छ बेली। अब त्यस्तै गर्दाखेरि पानीको त्यस्तै हन्टाल। अब दिनभरि पानीकै काम हुन्छ भनौँ।
सिङ्गो गाउँ यही तिरतिरे धारोमा भर परेको छ। गाउँमा पिउने पानीका लागि योभन्दा अर्को स्रोत नै छैन। ऐना विक जस्तै यहाँका प्राय सबै गाउँले दैनिक 4-5 घण्टा समय खर्चिएर पानीको निर्वाह चलाउँछन्। यो धारो पनि 5 वर्षअघि सरकारले बनाइदिएको रहेछ, तर मर्मत सम्भारको अभावमा अहिले जीर्ण बनिसकेको छ।
पानीको मुहानमा पुग्नु हजुरको हामीलाई छिटै खाली हिँड्नेलाई 3.5 घन्टा लाग्छ, बोजू बोकी लिनेकन 4.5 घन्टा लाग्छ। हेर्नुहोस्, पानीको मुहानमा पुगौँ भनेपछि।
अझ कुनै कुनै गाउँमा त एक गाग्री पानीका लागि खोलामै रात बिताउनु पर्ने बाध्यता समेत रहेको छ। बल्ल तल्ल जोहो गरेको यो पानी धमिलो भए पनि उनीहरू निर्धक्कसँग पिउँछन्।
हो, त्यहाँ त दुई घन्टा लाग्छ पर पर त्यो खोला राति हुँदै बहिनुहुन्छ हामीलाई रातभरि बस्नु पानी ल्याउने एक गाग्रो।
सरकारले केही स्थानमा पानीका धाराहरू बनाइदिएको छ, तर ती धाराबाट पानी चाहिँ कहिल्यै आउँदैन। त्यही भएर खानेपानीका लागि खोला वा मूलमा चाहार्नु उनीहरूको दैनिकी नै हो। दैनिक 5-6 घण्टा खर्चिएर खानेपानी त जसो तसो जोहो गरेका छन्, तर नुहाइधुवाई गर्नु पर्यो भने एक दिन नै माया मार्नुपर्छ।
कपडाहरू टन्नै बोकेर जाइन्छ सर, 15 दिनमा एक दिन, लगभग 15 दिनको एक दिन जाइन्छ। त्यहाँ टन्नै कपडा बोकेर जाइन्छ, पुरै झोला प्याक गरेर जाइन्छ। अनि कपडा धोएर अनि साँझपल्टि नसुकाएर पुगिन्छ, यहाँ सुकाउने पनि समय पुग्दैन सर।
पानीको अभावसँगै चेतनाको पनि अभाव देखिन्छ यो ठाउँमा। नियमित नुहाइधुवाईदेखि व्यक्तिगत सरसफाइमा पनि निकै पछि परेका छन् यहाँका मानिसहरू। शौचालय गइसकेपछि र खाना खानु अघि र पछि साबुन पानीले राम्ररी हात धुनुपर्छ भन्ने कुरा धेरैलाई थाहै छैन। जानकारी हुनेहरू पनि पानीकै अभाव भन्दै आफ्नो स्वास्थ्यसँग खेलवाड गरिरहेका छन्।
खानेपानी अभाव छ, अब त्यो टोयलेट लिएर अब त्यो प्रयोग गर्न अलिक गाह्रो जस्तो लाग्छ। शौचालयलाई चाहिँ प्राथमिकताको रूपमा दिन सकिएको छैन।
गाउँमै रहेको सरस्वती माध्यमिक विद्यालयमा 800 विद्यार्थी छन्, तर सिङ्गो विद्यालयमा एउटा मात्रै शौचालय भएकाले प्राय विद्यार्थीहरूले शौच गर्न पालो नै पाउँदैनन्। शौच गर्ने पालो आए पनि हात धुने पानी चाहिँ छँदै छैन।
800 जना विद्यार्थी छ, एउटा टोयलेट छ, पालै नपाउने। त्यो भएर विद्यार्थीहरू 1 बजेदेखि पछि घर भागेर पनि जाने गरेका छन् टोयलेटको कारणले पनि।
पानीको अभाव हो सर। अब नजिक घर भएर पनि अब साथीहरू त अब दौडेर जङ्गलतिर जान्छन् सर।
गाउँमा एउटा अर्को माध्यमिक विद्यालय पनि छ। विद्यालयमा न खानेपानी छ न शौचालय। विद्यालयमा शौच गर्नु परेमा खुला स्थान, चौर वा झाडीमा शौच गर्नुको कुनै विकल्प छैन। त्यही भएर होला धेरै विद्यार्थीहरूले बीचमै विद्यालय समेत छोड्ने गरेका छन्।
विद्यालयमा टोयलेट छैन, पानी खानेपानी छैन।
खानेपानी नभइकन शौचालय सुचारू रूपमा सञ्चालन हुन नसक्ने भएको हुनाले यहाँहरूले देखिहाल्नुभयो कि बनाइएका शौचालयहरू सुचारू हुन सकिरहेका छैनन्। खानेपानीको समस्या समाधान भएपछि शौचालयको समस्या पनि समाधान हुन्छ।
यहाँका प्राय धेरै घरमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको सहयोगमा शौचालय चाहिँ बनेका छन्, तर अफसोच पानी नभएपछि शौचालयहरू प्रयोगविहीन अवस्थामा छन्। पानीको अभावमा स्थानीय बासिन्दाको सरसफाई र स्वास्थ्यको अवस्था कति भयावह भएको छ, त्यो कल्पना समेत गर्न सकिन्न।
यो मुख्य समस्या भनेको यहाँनिर एउटा चेतनाको कमी, अर्को कुरा खानेपानी र टोयलेटमा प्रयोग गर्ने पानीको अभावका कारणले यो पुरा हुन सकेको छैन।
यहाँ प्राय आउने बिरामीहरू चाहिँ पानीजन्य रोगको कारणले गर्दा बढी आउने गरेका छन्। यहाँ विशेष गरेर तपाईँको चाहिँ डायरिया, एलर्जी जस्ता रोगहरू अलि बढी नै आउने गरेका छन्।
सामाजिक कुसंस्कारले पनि ग्रस्त छ कर्णालीको समाज। महिनावारी भएको समयमा घरभन्दा टाढा छाउगोठमा बस्नुपर्ने बाध्यता छ। त्यही भएर उनीहरू महिनावारी हुँदा यस्ता असुरक्षित छाउगोठमा बस्न बाध्य छन्।
महिनावारी भइसकेपछि गोठमा बसाल्नुहुन्छ।
5 दिनसम्म घरभित्र नबस्ने, गोठमा बस्ने। 7 दिन हुँदासम्म मम्मी बुवाहरूले पानी खानुहुन्न।
यस्तो बेला छात्राहरू विद्यालयमा समेत अनुपस्थित हुने हुँदा उनीहरूको पढाइ नराम्रोसँग बिग्रिएको छ।
स्कुल आउन पाउँदैनौँ, स्कुल आउन पाउँदैनौँ।
किशोरीहरू त्यस्तो महिनावारी भएको बेला यहाँ एक त पानीको पनि समस्या छ, त्यो पानीको समस्या भएर पनि उनीहरूलाई विभिन्न किसिमका बाधा अडचन आउने गरेको देखिन्छ। त्यो कारणले गर्दा कहिले किशोरीहरू विद्यालय नआउने त्यस्ता किसिमका समस्याहरू पनि देखेका छन्।
स्थानीय निकायले खानेपानी र सरसफाईको समस्या समाधानका लागि प्राथमिकताका साथ काम गर्ने बताएको छ, तर त्यो कति सार्थक हुन्छ हेर्न बाँकी नै छ।
सरकारले त योजनाहरू हालेका छन् हैन, 1 करोड 5 लाख रुपियाँ यो थला तलसेरी भन्ने पानी यो 2 वटाको र साबीको 6 वटाको लागि पानीको योजना पनि हालेको छ। 1 करोड अब 5 लाख रुपियाँ त्यहाँ हालेको छ। पानीको मोह नै छैन, 3 वर्षपछि आउनेछ। अनि भक्कु योजना नभएपछि यहाँ पानी आउने छैन। त्यति पानी भनेको छ, योजना हालेका छन्, कुनै बेला यो पानी कहिले पुग्ने थाहा पनि छैन।
यो बजेट विनियोजन नभएको चाहिँ होइन, यहाँ पैसा नआएको होइन। यहाँ जुन कार्यक्रमहरू लागू गर्न खोजियो, हार्डवेयरको कामहरू गर्नेले सफ्टवेयरको काम गरेन, सफ्टवेयरको काम गर्नेले हार्डवेयरको काम गरेन। त्यो सेक्टरमा त्यो भएको हुनाले योजनाहरू सक्सेस हुन नसकेको हो।
कालीकोटको पलाताको तुलनामा जुम्लाको हिमा गाउँपालिकामा भने खानेपानीको अलिक सहज उपलब्धता छ। 2 घण्टा समय खर्चिने हो भने पानीको मूल भेटिन्छ।
खानेपानी हामीलाई 2 घन्टा लाग्छ, टाढै छ जाने। त्यो पानी कस्तो छ भन्ने हामीलाई थाहा छैन, छाने छैनौँ हामी। अब प्रविधि पनि होइन, के पनि होइन, हामी त ल्याउने खाने।
यसरी मूलबाट ल्याएको पानी गाग्रीमा एकछिन राखेपछि पहेँलो हुन्छ। तर पनि गाउँलेहरू यही मूलको पानी निर्धक्कसँग पिइरहेका छन्। पानी पिउन योग्य छ या छैन यसको परीक्षण भएको छैन। सायद पानीकै कारण होला प्राय गाउँका मानिसहरू झाडापखाला जस्ता समस्याबाट ग्रसित भइरहन्छन्।
पानी त्यति राम्रो हो, उपयोग छ या छैन भन्ने कुरामा पनि हामी विश्वस्त छैनौँ। त्यही पानी खाइराखेका छौँ। त्यही पानी खाँदा कसैले बिमार लाग्यो भन्ने कुरा पनि छ।
अधिकांश घरमा शौचालय बनेका छन्, तर अवस्था उस्तै। पानीको अभावमा केही सञ्चालनमै छैनन्। प्रयोगमा आएका पनि सफा सुग्घर छैनन्। खानेपानीका लागि यसअघि सञ्चालन भएका योजनाहरू मर्मत सम्भारको अभावमा लथालिङ्ग अवस्थामा पुगेका छन्। तर मर्मत सम्भारका लागि कसैले चासो दिएको पाइँदैन।
2052 सालमा एउटा खानेपानी लुतेपानी भन्ने ठाउँबाट आएको यहाँ हो। हामीले हिलो खाएका छौँ कि या धमिलो खाएका छौँ कि या किरा खाएका छौँ कि या ऊ छ, नेपाल सरकारले पनि हेरेको छैन र सङ्घ संस्थाले पनि हेरेको छैन। पोहोर सालमा एउटा यही पानीलाई मर्मत भनेर 1 लाख रुपियाँ थप्नुभयो, उही पनि राम्रो तरिका भएन। तर ती रुपियाँ कहाँ छन् लत्तरभित्र हामीसँग थाहा पनि छैन।
खानेपानीको धारा मात्रै गाउँमा छिड्किरहेको अवस्था छ। बजेटको अभावमा मर्मत सम्भार गर्न सकिया छैन।
यो वास्तविकता बुझ्दा बुझ्दै पनि सरकारवाला निकायले उचित ध्यान दिएको पाइँदैन। खानेपानीका विगतका आयोजनाको मर्मत सम्भार तथा नयाँ आयोजना निर्माणका लागि पर्याप्त बजेटको व्यवस्था गरिएकै छैन।
धेरै समस्याहरू छन् खानेपानीको लागि र टोयलेट शौचालयको लागि समस्या छ। बार बार हामी जिल्ला शिक्षा कार्यालय जाँदाखेरि पनि दौड्दाखेरि पनि जिल्ला शिक्षा कार्यालय पनि देखेको कुराहरू छैन। यो गाउँले आफ्नै मर्मत गराएर लगेको पानी हो, त्यही तलधारा पानी।
सन् 2017को अन्त्यसम्ममा खुल्ला दिशामुक्त नेपाल बनाइसक्ने लक्ष्य लिएको सरकारले अहिलेसम्म पनि सबै घरमा शौचालय निर्माण गर्न गराउन सकेको छैन।
स्थानीय सरकारले बस्तीमुखी योजना बनाएको छ। मुख्य कुरा खानेपानी, सरसफाइ र सडकमा योजना अहिले स्थानीय सरकारले योजना प्लान बनाएको छ र करिब यसको लागि धेरै कुर्नु पर्दैन। यहाँको समुदायले क्रमिकतामा अहिलेकै वर्षमा पनि केही पर्सेन्ट भइसकेको छ र अब 75-76मा करिब करिब खानेपानीको सम्पूर्णता हुन्छ।
दलित तथा सीमान्तकृत समुदायले भोग्दै आएको छुवाछुत तथा आम महिलाहरूले झेलिरहेको छाउपडी जस्ता सामाजिक कुसंस्कारको अन्त्यका लागि कुनै ठोस पहल भएको पाइँदैन। 21औं शताब्दीले जस्तोसुकै गाथा गाए पनि कर्णालीका विकट बस्तीहरूमा देखिएको खानेपानी र सरसफाईको अभाव, अशिक्षा, गरिबी, भोकमरी तथा छुवाछुत र छाउपडी जस्ता सामाजिक कुसंस्कारले यहाँको समाजलाई नराम्ररी सताएको छ। कर्णालीको उत्थान र विकासका लागि काठमाडौँमा बसेर जस्तोसुकै योजनाहरू बनाइए पनि यहाँको वास्तविकतामा भने पटक्कै परिवर्तन भएको छैन।